It's necessary up to some point, but not that in dirty way.
हाम्रो पौडेल ब्लग्स जिन्दाबाद।
कलेजमा पोलिटिक्स नै किन चाहियो? मलाई एउटा रिजन दिनु भन्दै हुनुहुन्छ, तपाईँ एउटा रिजन दिनु सक्नुहुन्छ उहाँलाई सोबियु किन चाहियो कलेजमा भनेर?
खासमा सोबियु किन चाहिने भन्दाखेरि विद्यार्थीको माग अनि उनीहरूको लाइक अब केमा कुराहरू हुन्छ नि नमिलेको, लाइक डिपार्टमेन्टमा पुग्दैन, क्याम्पसमा पुग्दैन होइन, कति कुराहरू त त्यसको लागि सब चाहिने हो खासमा। तर अब खै थाहा भएन मलाई नि किन चाहिने हो, कसो चाहिने, चाहिन त चाहिन्छ है, तर फेरि हाम्रो कुरा कसले सुनिदिन्छ होइन, त्यो हो, त्यही भएर हो।
जस्ट उहाँले भन्न खोज्नु भएको चाहिँ कलेजमा स्टुडेन्टको कुरा सुन्नको लागि चाहिने भयो यो चाहिँ एउटा।
अरू कामहरू ठुल्ठुलो काम यता त्यता भन्ने केही पनि छैन।
त्यस्तो चाहिँ खासै उहाँको पोइन्ट अनुसार अहिले उहाँले जुन भन्नुभयो कलेजले नसुनेको कुरा उहाँहरूले सुनिदिनुहुन्छ।
मेरो क्वेसन के थियो भने दाइ त कहाँ गइदियो बा?
स्वागत गर्न चाहन्छु दादा।
धन्यवाद।
आज चुनाव होइन, आज चुनावको दिन पनि हेर्दा हेर्दा आइसक्यो, यसमा के भन्न चाहनुहुन्छ हजुर?
सुरु हुँदैछ, 8
सुरु हुँदैछ, तर विद्यार्थीहरूको जोस जागर धेरै देखियो नि त यहाँनिर होइन?
अझै बढ्छ, अझै बढ्छ, अझै बढ्छ यो।
अब केही हुन्छ भनेपछि यहाँनिर आज चाहिँ होइन, राम्रो हुन्छ नि त, राम्रो लिडर चुन्नको लागि साथीहरू धेरै छन् नि त।
अब यस्तो त्यस्तो नहोस् भन्ने आश छ सबैको। यताउता के पनि नहोस् भन्ने आश छ।
र यो माहौल होइन, यो माहौल पछाडिसम्म छ होइन। र म यहाँ छु, मै देख्छु, म यहाँ छु, देखिन्छ होइन।
म चाहिँ यहाँको स्टुडेन्ट हो, बिएको फर्स्ट इयरको होइन। अनि त्यस्तो चुनावमा चाहिँ छैन, पर्दामा छैन, पर्दा पछाडि हो होइन।
पर्दा पछाडि हो तपाईँ?
विद्यार्थी चाहिँ एउटा ऐना हो, त्यसलाई फुटायो भने त्यो एउटा खुङ्खार हतियार भएर निस्किन्छ।
त्यो फुटाउने काम चाहिँ बाहिरबाट भइरहेछ?
बाहिरबाट हुनसक्छ, हुन्छ पनि, कतिका दिनहरूमा भएको पनि थिए होइन। अब अहिलेको समयमा चाहिँ हत्तपत्त त्यो अलि सिसा चाहिँ नफुट्ला कि भन्ने माहौल छ, हेरौँ।
म पाटन मल्टिपल क्याम्पसबाट 2081 साल चैत 5 गते हुन गइरहेको सोबी निर्वाचनमा नेविसनबाट प्रत्यक्ष सदस्यको उम्मेदवारी दिएको छु। चैत 5 गते हुन गइरहेको सोबी निर्वाचनमा म नेविसनबाट प्रत्यक्ष सदस्यको उम्मेद्वार लगाए।
होइन नि त राम्रोसँग यो पोलिटिकल पार्टीहरूको मान्छे आउँछन्, भोट दिनुहोस् यताउता गरेर फेरि पढाइ चाहिँ भएको छैन।
सर 2 मिनट भन्छन्, फेरि अर्को आउँछन्, फेरि 2 मिनट।
क्याम्पसमा यहाँ यो चुनावको बेलामा आज जित्ने हार्ने होइन, आज 4 बजे थाहा हुन्छ है। देख्न सक्नुहुन्छ। 4-5 बजे आज बेलुका होइन थाहा हुन्छ। त्यसकारण है हामीले चाहिँ अवश्य पनि देख्नेछौँ। र चाहिँ पौडेल भ्लग जिन्दाबाद, पौडेल भ्लग चाहिँ पौडेल भ्लग्स भन्न आज
विद्यार्थीको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीलाई चाहिने भनेको पढाइ, पढाइले मात्रै नभएर हामीलाई खेलकुद पनि चाहिने हुन्छ। खेलकुद छ तर पार्किङ छ, त्यसलाई पार्किङ भन्ने कि ग्राउन्ड भन्ने?
ग्राउन्डमा पार्किङ छ।
पार्किङ छ, प्रपर ग्राउन्ड चाहियो। किनकि पढाइले मात्रै त जहिले भएर भएन नि त, कति पढ्नु, पढेर नि दिमाग खाइन्छ। त्यसको साथ मनोरञ्जन चाहियो, खेलकुद चाहियो, क्रिकेट चाहियो, फुटबल चाहियो, फुटसल चाहियो, हो कि?
भोट हाल्नको लागि सबै साथीहरू कति जोसमा छन् भनेर हामीले
इलेक्ट्रिसिटी नै छैन होइन?
अनि वासरुममा
अनि बत्ती आइरहेको हुँदैन, ल क्लास सर्यो अरे भनेर अनि साथीहरूलाई फोन गर्दै कुन क्लास गर्दै खोज्दै जानुपर्छ।
अनि फेरि वासरुममा बत्ती छैन, अनि के अरे बल्ब हाल्नु भने बल्ब चोरेर लिएर जान्छ, त्यही भएर हालेको छैन भनेर भन्छन्। अब
मागेर पाउने भए म तिम्रो लागि अध्यक्षको पोस्ट मागिदिन्थे।
हजुरले मागिदिनु रे यिनीहरूसँग यहाँ।
नमस्कार।
मागेर पाउने भए म तिम्रो लागि अध्यक्षको पोस्ट मागि अगाडि।
उक्त भिडियो मैले लिएको माध्यम युट्युब नै हो। सो हजुरहरूलाई यदि त्यो भिडियो मैले पोस्ट गर्दाखेरि केही समस्या पर्छ, जुन च्यानलबाट मैले भिडियो दिएँ होइन, इन्डेप्स मिडिया नेटवर्कबाट, सो हजुरहरूलाई केही समस्या पर्छ भने कृपया मेरो मोबाइल नम्बर 9827416804 यसमा हजुरले एक डाइरेक्ट कल गरेर अथवा वाट्सएप गरेर हजुरलाई समस्या परेको छ भने मलाई हजुरले जानकारी दिन सक्नुहुन्छ। म यसलाई हटाउनेछु। यदि समस्या परेको छैन, ठिक छ भने हजुरलाई धेरै धेरै धन्यवाद।